अब म नेपाली सेनाको चाहिँ एउटा सिपाही।
हजुर।
मलाई जहाँसम्म लाग्छ म यहाँसम्म आउनमा र म आज यहाँसम्म हुनुमा नेपाली सेनामा ले गर्दाखेरि नै छु।
हजुर हजुर।
साधना गर्ने एउटा हारमोनियम थिएन। मेरो आफ्नो धर्मपत्नीको मङ्गलसूत्र बेचेर मैले हारमोनियम किनेँ।
हजुर। हजुर।
सातवटा सुरमा रगत लाग्थ्यो सारेगामा बजाउँदा, यो हात देख्नुहुन्छ तपाईँहरूले होइन, रगत लाग्थ्यो सारेगामा गर्दा, म रुन्थेँ त्यतिखेर। यस्तो अवस्थादेखि सङ्गीत सिकेर म आएँ, भनौँ न आएँ होइन। र पठायो सानो मुटु तिमीले माया हो कि प्रेमले, पठायो सानो मुटु तिमीले माया हो कि प्रेमले, सम्हाल्न सक्दिन म, के गर्यौ तिमीले, के गर्यौ तिमीले, के गर्यौ तिमीले, के गर्यौ तिमीले।
त्यो तपाईँको होस आएन।
एक हप्ता भन्नाले 5-6 दिन चाहिँ टोटली अब मैले अब सायद म होसमा बिउजिने चाहिँ बिउजेँ होला होइन, मैले आफूले आफूलाई सम्हाल्न सकेको थिइनँ। अब म निद्रामा थिएँ या म बिउजेको थिएँ त्यो थाहा भएन होइन।
हजुर।
एक हप्तापछि उठ्दाखेरि मैले चाहिँ हातहरू पाएन, रुन्थेँ। अब 6 महिनासम्म रुन्थेँ, सायद म जति कसैले रुएन होला जस्तो लाग्छ है, त्यति रुन्थेँ म।
हजुर हजुर।
अब मान्छेको अगाडि रुन्थेन होइन। तेस्रो पटकसम्म पनि मैले सुसाइड गर्ने एउटा मनसाय बोकेर चाहिँ हिँड्यो होइन, सफल भएन। सायद आजको दिनसम्म आउनलाई हो कि जस्तो पनि लाग्छ होइन।
हजुर।
अब धेरै अब दुःखलाई पार गरियो, रुन्थेँ मान्छेको अगाडि, 6-6 महिना रुएँ होइन।
हजुर।
सायद आँसु पनि रित्यो होला
के कस्तो महसुस गर्नुहुन्थ्यो आफूलाई जिन्दगीदेखि हार खानुभयो कि भएन कुनै समय?
होइन। अब हार भन्नाले पनि अब जीवनलाई बुझ्न सकिनँ, भोलिको दिनलाई मैले कल्पना गर्न सकेँ।
हजुर।
अब 1.5 दशक लामो साङ्गीतिक यात्रामा 3वटा वर्ल्ड रेकर्ड राखेँ होइन, उत्कृष्ट सङ्गीत।
हजुर। के केमा राख्नु भएको छ?
यो चाहिँ मैले मुखले विश्वमा सबभन्दा बढी गीत लेखेर रेकर्ड गराउनेमा पाएको मैले होइन।
हजुर हजुर हजुर।
यो 3वटा विश्व कीर्तिमान रेकर्ड मैले एकै दिनमा राखेको होइन।
हजुर। हजुर।
कुनै सपनाहरू छैन अब मैले देख्नुपर्ने, अब यस्ता कुराहरू त अब डेफिनेटली हुन्थ्यो होइन। रुन्थेँ, अब 6 महिनासम्म रुन्थेँ, सायद म जति कसैले रुएन होला जस्तो लाग्छ है, त्यति रुन्थेँ म।
हजुर हजुर।
अब मान्छे उत्कृष्ट सङ्गीतकारको एवार्डदेखि एउटा वर्ष सर्वश्रेष्ठ गीत, एउटा चाहिँ अब भनौँ न उत्कृष्ट गीत, 3वटा विश्व वर्ल्ड रेकर्ड होइन।
हजुर। हजुर। हजुर।
भोक भोकै हिँडेको छु होइन। मेरो गीतको चाहिँ प्रोमो बज्दाखेरि सुरुमा हेर्ने टेलिभिजन थिएन होइन, अर्काको चाहिँ टेलिभिजनमा गएर हेर्थेँ, भन्थेँ मेरो आज इन्टरभ्यू आउँछ या त मेरो प्रोमो बज्छ यो टाइममा भनेर भन्थेँ होइन।
हजुर।
त्यस्तो स्ट्रगल गरेर आएको छु होइन। अब र पनि कसैको एउटा दया दृष्टि दिव्य दृष्टि परेको छैन बहिनी होइन।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
आदरणीय दर्शकबिनहरू, तपाईहरू हेरिरहनु भएको छ मनोरञ्जनको साथी र आज पनि म तपाईहरू सामु तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु र मौसम पनि एकदमै काठमाडौँमा चिसो चिसो छ। चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन पनि टक्राउन चाहन्छु, साथै साङ्गीतिक न्यानो अभिवादन। र हामी विभिन्न विधामा आबद्ध रहनुभएको व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ भने आज पनि हामीले यस्तो व्यक्तिलाई निम्त्याएको छौँ जो चाहिँ विगत लामो समयबाट गीत सङ्गीतको क्षेत्रमा आबद्ध रहनु भएको छ। सायदै उहाँको नाम नसुन्ने त तपाईँ कोही पनि हुनुहुन्न होला। एकदमै आदरणीय दाजु हुनुहुन्छ गायक तथा सङ्गीतकार टिका बम्जन। म उहाँसँगको छोटो मिठो कुराकानी गर्न गइरहेकी छु र उहाँलाई स्वागत गर्न चाहन्छु मनोरञ्जनको साथीमा। स्वागत छ दाजु हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
धन्यवाद बहिनी, बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु।
र विगत लामो समयबाट तपाईँ गीत सङ्गीतको क्षेत्रमा आबद्ध रहनु भएको छ र अहिलेसम्म तपाईँ यही गीत सङ्गीतमै व्यस्त बिजी हुनुहुन्छ कि अन्य केही विधामा पनि?
पछिल्लो समयमा गीत सङ्गीतमा अलिकति व्यस्त छु होइन, किन भनेपछि अलिकति सङ्गीतलाई आत्मसात गरेर अगाडि बढिरहेको अवस्था हो होइन।
हजुर हजुर। हजुर हजुर।
एउटा जीवन एउटा नै जीवन नै सङ्गीत होइन।
सङ्गीत, जीवन नै सङ्गीत मानेर तपाईँ गीत सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ र दर्शकबिनहरू, उहाँ एक अपाङ्ग पनि हुनुहुन्छ।
जो कि उहाँले नचाहेर पनि उहाँ देशको लागि लड्नु भएको थियो र त्यही समयमा चाहिँ उहाँको दुईटै हात गुमेको छ। म त्यो कुरा पनि तपाईहरू सामु गर्ने नै छु उहाँसँगकै कुराकानीलाई जोडेर। र तपाईँको यो हात यस्तो हुनुको कारण चाहिँ रहस्य चाहिँ के थियो त्यो समयमा?
मैले धेरै इन्टरभ्यूहरूमा भनेको पनि छु होइन, म चाहिँ एउटा नेपाली सेना होइन, देश र जनताको एउटा सिपाही।
हजुर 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 सिपाही। हजुर
2056 सालमा नेपाली सेनामा भर्ना भएँ।
हजुर
त्यसपछि 3-4 वर्ष देश र जनताको सेवा गरेँ।
हजुर
2058 सालतिर अब देशको स्थिति अलि राम्रो थिएन होइन, देशमा चाहिँ एउटा सङ्कटकालको अवस्था थियो।
हजुर हजुर हजुर
त्यतिखेरको एउटा मुठभेडको शिकार भन्न चाहन्छु म।
हजुर
मुठभेड भन्नाले अब साधारण एउटा मुठभेड जस्तो भयो। भोलिपल्ट चाहिँ हामीले पोस्ट मर्मत गर्ने क्रममा लडेर मैले चाहिँ नजिकको केही चिज समाउँछु भन्दाखेरि करेन्टको तार समाउन पुगेछु होइन।
हजुर
त्यसपछि करेन्ट लागेर बेहोस भएँ।
हजुर
बेहोस भएपछि उपचारको लागि मलाई छाउनी आर्मी हस्पिटलमा चाहिँ ल्याइयो।
हजुर।
ल्याइसक्यो उपचारकै क्रममा दुवै हात मैले गुमाउनु पर्यो भनौँ न। एउटा खास चाहिँ यो एउटा द्वन्द्वको एउटा शिकार हो भन्न चाहन्छु म चाहिँ।
द्वन्द्व भइरहेको समयमा तपाईँको हात करेन्टमा लागेर चाहिँ तपाईँले दुइटै हात गुमाउनु पर्यो है, एकदमै दुःखको कुरा।
दुःख लाग्छ, डेफिनेटली दुःख लाग्छ होइन। मान्छेको शरीरको एउटा कुनै पनि अङ्गमा अथवा कुनै पनि ठाउँमा चोट लाग्दाखेरि अब एउटा पीडाबोध हुन्छ भने होइन, डेफिनेटली मैले त आफ्नो कर्मठ दुवै हातहरू गुमाउन पुगेको छु।
हजुर हजुर
त्यसमा दुःख त डेफिनेटली लाग्छ। अब दुःख लागे पनि अब त्यसलाई आफूले अब एउटा कन्ट्रोभर्सी नभइकन होइन, त्यसलाई एउटा सम्हाल्दै लगिरहेको छु होइन।
हजुर हजुर
एउटा भनौँ न जुन स्ट्रगलको पिरियडहरू थियो त्यो पिरियडहरूलाई अलिकति पार गरेँ होइन।
हजुर
अहिले अब जीवन एउटा सङ्गीतमय बनाउन सफल भएको छु होइन। एउटा कठोर एउटा तपस्यापछि, एउटा स्टडीपछि, सङ्गीत स्टडी पढे सिकेपछि पढेपछि होइन, जीवनलाई अलिकति सङ्गीतमय वातावरण बनाउन प्रयासरत छु र
हजुर हजुर। प्रयास पनि गरिरहनु भएको छ, सफलता पनि प्राप्त गर्नुभएको छ।
सफलता हात पारियो भन्दाखेरि पनि एउटा माया गर्नुभयो सबैले होइन।
हजुर
एउटा कस्तो भन्यो भने लाइफमा धेरै अब यस्तो एउटा अब अनगिन्ती अप्ठ्यारा बाटाहरू थिए, ती धुम्काहरूलाई पनि अब छिचोल्दै अगाडि बढे होइन।
हजुर हजुर
केही ढोकाहरू बन्द हुँदा हुँदै पनि सयौँ ढोकाहरू खोल्न सफल भएँ।
हजुर
यसको मतलब यो होइन कि अब कसैले केही गुमाइरहँदा उसको चाहिँ सर्वस्व नै अब मैले चाहिँ गुमाएछु, या त मेरो चाहिँ अब लाइफको इन्डिङ पोइन्ट नै यही नै हो भनेर एउटा कन्ट्रोभर्सी हुनुभन्दाखेरि पनि अब पास्टलाई अब छोडेर होइन, प्रेजेन्टमा आउने कुराहरूलाई अलिकति आफूले सम्हाल्दै लगेर अगाडि बढ्न सक्यो।
हजुर
अब भनिन्छ अब खतरालाई मोलेपछि खतराको अगाडि जहिले पनि जित हुन्छ होइन।
हजुर हजुर
मैले पनि धेरै खतराहरू मोलेको छु, धेरै अब भनौँ न चुनौतीहरूलाई चाहिँ मैले एक्सेप्ट गरेको छु, च्यालेन्जहरूलाई एक्सेप्ट गरेको छु।
हजुर
च्यालेन्जलाई एक्सेप्ट गर्दा चेन्ज हुन पनि जानियो, सिकियो पनि होइन।
हजुर।
त्यही हो, लाइफको एउटा ढोका बन्द भएपछि हामीले सही एउटा ढोका खोल्न सकिन्छ र कस्तो हो भने एउटा दृढ र अदम्य एउटा साहस चाहिँ हुनुपर्छ एउटा व्यक्तिमा जस्तो लाग्छ।
तपाईँबाट मैले मात्र होइन, जति पनि यो भिडियो हेर्नुहुन्छ दर्शकबिनहरू, उहाँहरूले पनि केही न केही सन्देश पाइरहनु भएको हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँ एक दुइटै हात गुमाएको, हामीलाई शरीरमा थोरै चोट लाग्यो भने पनि हामीलाई सहन एकदम गाह्रो हुन्छ, तर तपाईँले त्यो दिनहरू पार गरेर आउनुभएको छ आजसम्म। र तपाईँ त्यो हात गुमाउनुभन्दा अघिबाट गीत सङ्गीतमा आबद्ध हुनुहुन्थ्यो कि हात गुमाइसकेपछि चाहिँ तपाईँले जिउने आधार सङ्गीत बनाउनु भयो?
अब वास्तवमा 2056 सालदेखि नेपाली गीत सङ्गीतमा छु, तर निरन्तर भनेको चाहिँ मैले 58 सालदेखि गर्न सकेँ।
जब हात गुम्यो तबदेखि?
58 59 सालदेखि गरेँ मैले।
हजुर
59 सालमा चाहिँ 58 59 सालमा म एक्सिडेन्टमा परेँ।
हजुर
त्यसपछि मैले 59 सालदेखि मैले रेगुलर एउटा सङ्गीतलाई पढेँ, अध्ययन गरेँ होइन। आदरणीय गुरु गान्धर्व सङ्गीत पाठशाला शास्त्रीय सङ्गीत ग्वालियर घराना अन्तर्गत शास्त्रीय सङ्गीतलाई थोरै भए पनि अध्ययन गर्ने एउटा मौका पाएँ।
हजुर।
आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूको सामिप्यमा रहेर सङ्गीतलाई पढेँ, बुझेँ अलिकति।
हजुर हजुर, यो कुरा आउँदा आउँदै म तपाईँलाई तपाईँकै यो सङ्घर्षमय जिन्दगीको कुराहरू भइरहेको छ, तपाईँभित्रै रहेको तपाईँले गर्नुभएको स्ट्रगलको कुराहरू भइरहेको छ, म यही कुरालाई जोड्न चाहन्छु, मन नदुखाउनुहोस् है। र तपाईँको यो दुइटै हात नहुँदाखेरि तपाईँले कसरी त्यो हार्मोनियमहरू बजाउनुपर्छ है, त्यो टाइममा चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभयो, कसरी बजाउन सिक्नुभयो? हुन्छ नि त, अब क ख पढे जस्तो होइन सङ्गीत भनेको है, जिरोदेखि तपाईँ आउनुभएको हो नि त, तर अहिले त तपाईँले धेरै सफलता प्राप्त गर्नुभएको छ, त्यो समयमा तपाईँ कसरी सिक्नुहुन्थ्यो?
अब धेरै सफलता हात पारियो भन्दाखेरि पनि एउटा सबैले माया गर्नुभयो, मन पराउनु भयो मेरो सिर्जनाहरूलाई।
हजुर हजुर
अब एउटा कस्तो भने यो एउटा राइट क्वेसन हो मेरो लागि चाहिँ होइन। एउटा म जिरो लेभलबाटै आएको सङ्गीतमा वास्तवमा होइन।
हजुर हजुर हजुर
सङ्गीत अब जानेर कसैले पनि आएको हुँदैन होइन।
हजुर, एकदमै।
हामी जन्मिँदा सुरुमा रुन जानिन्छ भने अरू कुरा केही पनि जानिँदैन होइन।
हजुर हजुर हजुर
सबै कुरा सिक्दै सिक्दै आउने हो, मैले पनि सिकेरै आएको हो होइन। र एउटा कुरो के हुन्छ, मैले सुरुमा पनि जोडेँ, अदम्य साहस एउटा दृढ मान्छेमा हुनुपर्छ र म गर्छु भन्ने एउटा भावना हुनुपर्छ होइन।
हजुर हजुर, भावना हुनुपर्छ निरन्तर।
र अलिकति कस्तो भने निरन्तरता, सङ्गीत भनेको एउटा साधना हो, चिन्तन हो।
हजुर एकदम। हजुर
सङ्गीतलाई साधना गर्नु अत्यन्त जरुरी छ।
हजुर हजुर,
जसरी हामीले दैनिक जीवन या त जीवनलाई स्वत एउटा स्फूर्ति रूपमा राख्नलाई हामीले खाना, बस्न, घाँस बाँस कपासको अत्यन्त एउटा आवश्यकता पर्छ भने सङ्गीतलाई यदि कसैले आफ्नो जीवन मानेर सङ्गीतमा आउनुहुन्छ भने अलिकति अध्ययन गरेर आउनुभयो भने उहाँहरूको भविष्य पनि छ अहिलेको कालखण्डमा।
आवश्यक पर्छ। हजुर हजुर, एकदम। हजुर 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 हजुर
पहिलेको कालखण्डमा अलिकति कस्तो थियो भने अब त्यति अब इन्टरनेटहरूको पहुँच थिएन, त्यति अब सोसियल नेटवर्कहरूको चाहिँ एउटा पावर क्षमता थिएन।
हजुर हजुर, जमाना थिएन। हजुर,
एउटा मात्रै अब क्षमता भनेको रेडियो नेपाल हो होइन।
रेडियो नेपाल,
अहिले अब विभिन्न टेलिभिजनहरू छ, विभिन्न एफएम स्टेसनहरू छ, मिडियाहरू छ, अनलाइन टेलिभिजनहरू छ, धेरै छ।
मिडियाहरू छन्।
अब अहिले चाहिँ कस्तो भने मिडियाको पहुँच धेरै भयो, त्यतिखेर मिडियाको पहुँच एकदम कम छ।
हजुर
भनेपछि पहिले र अहिलेमा आकाश पताल फरक छ। पहिलाका मान्छेहरू लाइभमा गाउनु पर्थे, अहिले विभिन्न एउटा प्रविधिहरू आएका छन् होइन।
हजुर हजुर
धेरै अब भनौँ न नयाँ नयाँ गायकहरूलाई पनि एउटा राम्रो गाउने एउटा डिजिटल भित्रेको छ त्यसमा होइन।
हजुर हजुर
त्यो एउटा राम्रो पक्ष पनि हो र राम्रो पक्ष पनि हो।
हजुर
अब दुईटै कुरा हुन्छ, अब एउटा सकारात्मक नकारात्मक दुईटै कुरा हुन्छ।
हजुर
अब राम्रो पक्ष कसरी भने मान्छेले अब बेसुरा गाइरहँदा पनि एउटा ट्युनरहरू लगाएर त्यसलाई सुरमा ल्याउने पनि हो। त्यो गर्दाखेरि अलिकति मान्छे अल्छी चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा के हो भने सङ्गीतमा सबै कुरा आफूमा विद्यमान छ, एउटा गाउने अथवा लेख्ने, सङ्गीत भर्ने त्यो विद्यमान आफूसँग छ भने जुन स्रष्टाले पछाडि फर्केर हेर्नु पर्दैन अबको दिनहरूमा होइन।
हजुर हजुर हजुर
उदाहरणस्वरूप हामी धेरै कलाकारहरू लिन सक्छौँ अहिले, शिव परियार होइन, एउटा हाम्रो नेपालको राष्ट्रिय गायक, जस्तो अब प्रमोद खरेल होइन, जस्तै अन्जु पन्त, मेलिना राई, मिलन अमात्य, अब धेरैहरू हुनुहुन्छ होइन।
हजुर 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 हजुर, धेरै हुनुहुन्छ। हजुर
उहाँहरूले अहिले अब आफ्नो सङ्गीतलाई नै एउटा करियर बनाएर होइन उहाँहरू प्रोफेसनल लाइफहरू जिइरहनु भएको छ होइन।
हजुर हजुर
त्यही हो, मैले पनि अब धेरैको अब लाइफहरूसँग एउटा स्ट्रगल पार्टहरूसँग उहाँहरूको जुन जिरो लेभलबाट कसरी जानुभयो त्यो कुराहरू मैले पनि बुझ्ने मौका पाएँ होइन।
हजुर
मैले पनि जिरो लेभलबाटै अध्ययन गर्दै गएँ, स्ट्रगल गर्दै गएँ।
हजुर
सुरु सुरुमा गाह्रो थियो, दुवै हात गुमेको एउटा पीडा थियो आफूमा होइन।
हजुर
लाइफ एउटा फ्रस्ट्रेसनको पिरियडमा सङ्गीत सिक्नै पर्ने, अब सङ्गीत बाँकी अब बचेको जति पनि जीवनहरू छ होइन, यसलाई चाहिँ अब सङ्गीतमा समर्पण गरेर बाँच्न चाहन्छु भनेर एउटा दृढ एउटा साहस बोकेर जुन म आएँ होइन।
हजुर, हिम्मत थियो तपाईँमा।
अनि त्यसपछि अब मसँग इच्छा थियो, उपायहरू हजारवटा निस्क्यो होइन।
हजुर हजुर,
सो आज यहाँसम्म छु।
जहाँ समस्या हुन्छ त्यहाँनिर उपाय पनि निस्किन्छ भन्ने एउटा समाधानको उपायहरू पनि निस्किन्छ एउटा भन्ने भनाइ छ। त्यस्तै भयो, तपाईँले पनि चाहनुभयो, पछि पछि पुरा हुँदै हुँदै गयो र अहिलेसम्म तपाईँले के कतिवटा गीत सङ्गीतहरू बजारमा ल्याइसक्नु भएको छ?
अब सङ्ख्यात्मक हिसाबले गीतको चाहिँ काउन्टडाउन मैले गरेको छैन होइन। सम्भवतः मैले भन्नुपर्दाखेरि 500-600को हाराहारी पुग्यो।
500-600को हाराहारी पुगिसक्यो। तपाईँ सारा नेपालीको मनमुटुमा बस्न सफल हुनुभएको एक गायक पनि हुनुहुन्छ, साथै सङ्गीतकार पनि है। तपाईँ विशेष गरेर गायक भन्न रुचाउनुहुन्छ कि सङ्गीतकार भन्न?
अब एउटा स्रष्टा भन्न चाहन्छु म चाहिँ होइन, किन भनेपछि एउटा सङ्गीतलाई अध्ययन गरेर आएको मान्छे होइन, गुरु भेटी चढाउँदै चढाउँदै आएको हो होइन। एउटा राम्रो स्रष्टा बन्न चाहन्छु म। अझै पनि आफूले आफूलाई मूल्याङ्कन गर्न अझै पनि म चाहिँ यही हो भनेर म भन्न सक्दिनँ होइन। दर्शकहरूले अब यो जिम्मा चाहिँ म उहाँहरूलाई दिन चाहन्छु होइन। उहाँहरूले मलाई एउटा राम्रो गायकको हिसाबमा हेर्नुहुन्छ या त राम्रो सङ्गीतकारको हिसाबमा हेर्नुहुन्छ अथवा राम्रो गीतकारको हिसाबमा हेर्नुहुन्छ होइन, त्यो दर्शक श्रोताहरूको हातमा दिन चाहन्छु।
तपाईँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि अनि गायक पनि। ओ my God, यति धेरै उहाँमा त्यो साहस जुटेर आज यो ठाउँसम्म आउनुभएको छ। दर्शकबिनहरू, म कुरा गरिरहेको छु टिका बम्जनसँग र म उहाँको बाल्यकालतर्फ फर्किन चाहन्छु। तपाईँ बच्चामा कस्तो स्वभावको हुनुहुन्थ्यो?
अब मेरो घर चाहिँ सर्लाही एक्चुली है, सर्लाही बाबा मम्मी खेती किसान गर्नुहुन्छ, अहिले पनि खेती किसान नै हो। साधारण परिवार हो हामी, एउटा गाउँले परिवेशमा हुर्केको होइन। गाउँको स्कुलमै एसएलसी दिएँ गरेँ होइन। त्यसपछि एसएलसी पश्चात म नेपाली सेनामा आएँ होइन। र अलिकति गाउँमा भन्दाखेरि पनि काठमाडौँतिर पनि बस्यो बिचमा होइन, धेरै काठमाडौँ बसेको लगभग 25-30 वर्ष पनि बढी भयो होइन। भन्दाखेरि समग्र रूपमा आफूले आफूलाई भन्नुपर्दाखेरि बाल्यकालमा एउटा साधारण गाउँले जीवनबाट, एउटा गाउँले परिवेशबाट आएको।
बच्चाबाटै तपाईँ गीत गाउनुहुन्थ्यो?
बच्चामा एकदम धेरै गीत गाउँथेँ म, धेरै गीत गाउँथेँ। किनभनेपछि त्यतिखेर हाम्रो चाहिँ तराईको एउटा बसाइ होइन, त्यहाँ चाहिँ अब हिन्दी गीतहरू बढी सुनिन्थ्यो होइन, अनि दोहोरी गीतहरू चल्थ्यो पहिला पहिला होइन। हामी चाहिँ कुमार कान्छा दाईको गीतहरू सुन्थ्यौँ धेरै होइन, अनि हरिदेवी कोइराला दिदीहरूको गीतहरू सुन्थेँ भनौँ न होइन, धेरै गीतहरू थियो। अनि पछि नारायण गोपाल सर, जसरी गोपाल योन्जन सरको गीतहरू सुन्थेँ होइन, अनि हिन्दी गीतहरू गाउँथेँ हामी। गर्दाखेरि बच्चामा अब धेरै अरूले म फिल्म हेर्न जान्थेँ, फिल्म हेरेपछि सबै गीत मैले चाहिँ कस्तो भने मेमोरीमा क्याच हुन्थ्यो कि मेरो चाहिँ।
हजुर हजुर,
अब हुने बेलाको चिल्लो पात भन्छ नि नेपाली उखान होइन।
एकदमै सही सही।
अनि स्कुलमा अनि गाउँघरतिर अनि बिहे वर्तमानमा गाउन लाउँथ्यो कि मलाई।
हजुर
स्कुलमा पनि धेरै कम्पिटिसन हुन फर्स्ट फर्स्ट हुन्थ्यो कि म।
हजुर
अनि गाउँमा पनि अब भनौँ न 2 रात 2 दिन अब 3-4 दिनसम्म कन्टिन्यू भनौँ न, आज गयो भोलिको दिनमा गयो पर्सिको दिनमा गयो गरेर पनि गीत गाएको थिएँ होइन। अनि मलाई चाहिँ ए गीतङ्गे गीतङ्गे भनेर नाम सानोबाटै फलानु गीतङ्गे आयो भनेर भन्थेँ कि होइन। सायद त्यसैको परिणाम हो कि आज।
र फलानु गीताङ्गे भनेर बचपनमा तपाईँलाई भन्नुहुन्थ्यो गाउँघरमा भने आज हाम्रो मनोरञ्जनको साथीले चाहिँ टिका बम्जन गायक तथा सङ्गीतकार अनि गीतकार पनि भनेर चिन्नुहुन्छ। तपाईँको आवाजमा तपाईँको यो स्ट्रगल, तपाईँले गर्नुभएको लाइफमा गर्नुभएको हरेक कुराहरूको कुराकानी गर्दै गर्ने क्रममा तपाईँले एउटा गीत गाएर सुनाइदिनुहोस् न।
मैले कम्पोज गरेको गीतकार धन लामा दोङको एउटा गीत अत्यन्त मनपर्छ मलाई।
हजुर,
अलिकति म आफैलाई पनि स्वयं म धेरै गीतहरू गरेँ होइन, अलिकति क्लासिकल बेसको भएको कारणले गर्दा मलाई मनपर्छ, किनभने चाहिँ म आफू एउटा शास्त्रीय सङ्गीत अध्ययन गरेको मान्छे होइन।
तपाईँलाई। हजुर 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 हुन्छ, सुनाउनु। हजुर हजुर
त्यो गीत चाहिँ अन्जु पन्तले गाएको छ होइन, धन लामा दोङले चाहिँ लेख्नुभएको छ भने पवन लामाले एरेन्ज गर्नुभएको छ होइन।
हजुर हजुर
मिक्सिङ मास्टरिङ चाहिँ हाम्रो डिका गुरुङजीले गर्नुभएको छ होइन। त्यो गीत म दुई लाइन गाएर सुनाउन चाहन्छु, अलिकति राग बेसमा छ, स्वीकार्नु होला।
हुन्छ हजुर हुन्छ हजुर।
तिमीलाई पाउने मेरो चाह केवल झुटो आश बन्यो, तिमीलाई पाउने मेरो चाह केवल झुटो आश बन्यो, किन किन आफ्नो शरीर अझ जिउँदो लास बन्यो, जिउँदो लास बन्यो, तिमीलाई पाउने मेरो चाह केवल झुटो आश बन्यो। धन्यवाद,
वाउ वाउ वाउ, म त यो गीत सुन्दा सुन्दै एकदमै भावुक बन्न पुगेँ, एकदमै राम्रो लाग्यो।
thank you.
सायद तपाईँको लाइफमा पनि यस्तै भएको होला है, वास्तविकतालाई समेटेर यो गीत गाउनु भएको जस्तो मलाई लाग्यो नि।
एउटा फिलिङ्स हो होइन। वास्तवमा अब जसरी मैले 58-59 सालमा मैले चाहिँ दुवै हात गुमाएँ, त्यतिखेर मैले आफैले सिर्जना गरेको थिएँ कस्तो भाग्य भन्ने।
हजुर, साँच्चै तपाईँको वास्तविक जीवनमा मलाई त्यो जुन आज मेरो शरीर जिउँदो लास बन्यो भन्दाखेरि एकदमै मेरो मन दुख्यो, मनमै गयो क्या, दर्शकबिनहरूको मनमा पनि जान्छ।
त्यतिखेर
एकदम तपाईँको वास्तविकतामा समेटिएको यो गीत हो।
सायद एउटा संयोग भन्नुपर्छ होइन। अब धनलामा दोङजीले यसलाई चाहिँ लेख्नुभएको हो होइन, मैले चाहिँ कम्पोज गरेँ, मेरो आफ्नो फिल हो यो एउटा होइन।
हजुर हजुर
सो अब त्रिकोणात्मक हिसाबले हेर्नुपर्दा शब्द सङ्गीत एउटा स्वरको उत्तिकै एउटा राम्रो तालमेल बनेको गीत हो भन्न चाहन्छु
हजुर, एकदमै राम्रो लाग्यो। भगवान्ले हात लगे पनि तपाईँले आफ्नो शरीरबाट आफ्नो दुईटै हात गुमाए पनि तपाईँमा त्यो क्षमता दिनुभएको छ है, एकदमै खुसी हुनुहुन्छ होला विगतमा भन्दा आजभोलि।
होइन। अब जब मान्छेले अब सोचेको भन्दा मैले सोचेको थिएन सायद जीवनमा म यहाँसम्म आउँछु होइन।
हजुर हजुर
एउटा दुःख लागेको थियो होइन जीवनको कालखण्डमा।
हजुर,
21 वर्षको कलिलो उमेरमा अब मैले दुवै हात गुमाएँ।
गुमाए।
अत्यन्त एउटा पीडाबोध थियो जीवन होइन।
हजुर,
संसार एउटा भनौँ न अचम्म कालो बादलले जतासुकै एउटा मडारेर आकाशमा तुवालो लागेको जस्तो देख्थेँ, उज्यालो देखेन होइन। दिनलाई पनि अब रात जस्तो लाग्थ्यो होइन।
एकदम सहन गाह्रो हुन्थ्यो होला त्यो समयमा।
अब त्यो त भोगेँ मैले, त्यो मेरो भोगाईको एउटा क्रम थियो होइन।
हजुर
जसरी नै हेर्न सकिन्छ जीवनलाई होइन। जीवन के हो भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत एउटा नितान्त एउटा विचार मैले राख्दाखेरि जीवन फुल पनि हो काँडा पनि हो होइन।
हजुर हजुर, ठुलै संसार।
अब फुलको आँखामा फुलै संसार, काँडोको आँखामा काँडै संसार।
हजुर
जीवनलाई जसरी पनि लिन सकिन्छ मान्छेले होइन। र अर्को कुरा के हो भने मान्छेको दिमाग सही चल्छ भने उसलाई अब अपाङ्ग अथवा शारीरिक अशक्त भन्न मिल्दैन जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर हजुर हजुर,
अब हामी देख्न सक्छौँ समाजमा अब हात खुट्टा सत्य सबल मान्छेहरू पनि मरिरहेका हुन्छ होइन।
हो, एकदमै सही।
उहाँहरूलाई अलिकति कस्तो भन्यो भने एउटा हामी जस्तो एउटा व्यक्ति भनौँ न, म जस्तो व्यक्ति इभन देशमा धेरै अब दाजुभाइहरू हुनुहुन्छ जो द्वन्द्वकालमा या त अब जन्मजातै उहाँहरूको अब एउटा कार्यशैली होइन, एउटा जीवन एउटा जिउने शैली, उहाँहरूको एउटा कार्यक्षमतालाई मूल्याङ्कन गरेर उहाँहरूले चाहिँ अगाडि बढ्नुभयो भने होइन, जीवन भनेको एउटा भगवान्को एउटा वरदान हो क्या।
हजुर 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 हजुर
मान्छेले जीवनको अन्तिम कालखण्डसम्म अन्तिम इच्छा के हो भन्दाखेरि नि केही सेकेन्ड भयो भने म बाँच्न चाहन्छु भन्छ अरे होइन।
हजुर हजुर
अनि पुनर्जन्म के हो भन्दाखेरि नि फेरि म मान्छे नै हुन चाहन्छु भन्छ होइन। भनेपछि मान्छेको जीवन कति एउटा अनमोल रहेछ त होइन। सो यो जीवनलाई अलिकति अब मर्न त छँदैछ, जन्मेपछि मर्नेको सर्टिफिकेट गोजीमा हालेर आएको हुन्छ होइन, जो कोहीले पनि सबैले हो।
हजुर हजुर, एकदम जन्म सँगसँगै मृत्यु पनि लेखेर आएको हुन्छ।
त्यो त जन्म मृत्यु एउटा विवाह भनेको माथिबाट तय भइसकेको हुन्छ होइन, त्यो हामीले तय गर्ने कुरा होइन होइन।
हजुर हजुर।
र जीवनलाई एउटा सरल ढङ्गले र सहज वातावरणले जिउनलाई पर्याप्त मात्रामा कोसिस, कठोर मात्रामा एउटा सङ्घर्ष गरेर जीवनलाई बुझेर चलाउन सक्यो भने।
र तपाईँले दुईटै हात गुमाउनु भएको छ, तपाईँ त एउटा आफ्नो देशको लागि लड्नु भएको थियो है, र नेपाल सरकारबाट चाहिँ के कस्तो तपाईँलाई अहिले अब कसरी उहाँहरूले हेरिरहनु भएको छ, नेपाल सरकारको मध्यनजर कस्तो छ तपाईँमा अहिले?
अब म नेपाली सेनाको चाहिँ एउटा सिपाही,
हजुर
मलाई जहाँसम्म लाग्छ म यहाँसम्म हुन आउनमा र म आज यहाँसम्म हुनुमा नेपाली सेनामा ले गर्दाखेरि नै छु।
हजुर हजुर हजुर
मान्छेको आफ्नो एउटा हेर्ने दृष्टिकोण हो।
हजुर
मलाई चाहिँ के लाग्छ भने नेपाली सेनामा एउटा पवित्र संस्था हो एउटा देशकै होइन।
हजुर हजुर
जनता आफ्नो देशप्रति समर्पण गरेर देशको लागि एउटा मर्न तयार हुने हामी नेपाली सेना होइन।
हजुर। हजुर हजुर।
गर्व लाग्छ मलाई नेपाली सेना हुनुमा, गर्व लाग्छ मलाई नेपाली हुनुमा।
हुनुमा हजुर, गर्वको साथमा तपाईँलाई अहिले अब तपाईँ यताउता हिँड्दाखेरि त्यहाँबाट तपाईँलाई हुन्छ नि अब नेपाली सेनामा आबद्ध रहनु भएको थियो, अहिले पनि तपाईँ आबद्ध नै हुनु पनि नेपाली सेनामा, र तपाईँलाई यसो हिँड्दा डुल्दाखेरि चाहिँ त्यहाँबाट सहयोगी तपाईँको साथमा हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
म जब 2058 59 बिचतिर म चाहिँ एक्सिडेन्ट भएपछि दुवै हात मैले गुमाएँ।
हजुर
म जब हस्पिटलको शैय्यामा थिएँ होइन, एउटा चाहिँ उपचारको क्रममा थिएँ, त्यस ताकादेखि नै मैले नेपाली सेनाबाट एउटा सहयोगी पाएको छु मैले अहिलेसम्म होइन।
हजुर हजुर, पाइरहनु भएको।
एउटा नितान्त अब एउटा मेरो व्यक्तिगत धारणा भन्नुपर्दा म एकदमै सम्पूर्ण नेपाली सेनाहरूलाई म सलाम गर्न चाहन्छु होइन।
हजुर
यस अर्थमा पनि म आफूले आफूलाई भाग्यमानी ठान्छु होइन।
हजुर
म सायद एउटा सर्वसाधारणको हिसाबले भन्दाखेरि आज सबैको टिका बम्जन हुन्थेन होला सायद होइन, मेरो अवस्था अलिकति दयनीय नै हुन्थ्यो होला।
हजुर हजुर
मैले आफूले अलिकति फ्ल्यासब्याक गरेर सोच्दाखेरि चाहिँ सायद म नेपाली सेनामा नभइदिएको भए म यहाँसम्म आउनै सक्थेन होला।
हजुर,
जे छु जहाँ छु नेपाली सेनाले गर्दछु।
नेपाली सेनाबाटै हुनुहुन्छ, एकदमै सन्तुष्टि पनि हुनुहुन्छ।
एकदम सन्तुष्टि पनि छु। आज अब नेपाली सेना सँगसँगै एउटा राम्रो गायक एउटा सङ्गीतकार भनेर चिन्छ।
हजुर
डेढ दशक लामो साङ्गीतिक यात्रामा उत्कृष्ट सङ्गीतकारको एवार्डदेखि एउटा वर्ष सर्वश्रेष्ठ गीत, एउटा चाहिँ अब भनौँ न उत्कृष्ट गीत, 3वटा विश्व वर्ल्ड रेकर्ड र डेढ दशक लामो साङ्गीतिक यात्रापछि मैले हालै मात्र एउटा आफ्नो टिका बम्जन एकल साथ 2075 सम्पन्न गर्यो।
हजुर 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 हजुर
दर्शकहरूको यति उत्साहजनक उपस्थिति, सम्पूर्ण मिडियाकर्मी, कलाकार ज्यूहरू, जस्तो हाम्रो चाहिँ नेपाली सङ्गीतलाई माया गर्ने मनमुटुहरू उपस्थिति भइदिनु भयो, हौसला प्रदान गर्नुभयो।
हजुर हजुर हजुर,
त्यो मेरो जीवनको एउटा अविस्मरणीय क्षण रह्यो र त्यो गीत, त्यो दिनहरू चाहिँ म एकदम याद गर्छु क्या।
अविस्मरणीय क्षण। हजुर
सायद मिहिनेतले अलिकति रङ ल्याएको हो कि जस्तो लाग्छ होइन।
हजुर, धेरै मेहनत गरेर धेरै सङ्घर्ष गरेर तपाईँ यो ठाउँसम्म आउनुभएको छ र तपाईँको जति बेला तपाईँको हातमा करेन्ट लागेको थियो, तपाईँले तार समात्दाखेरि तपाईँको हातमा करेन्ट लागेको थियो, त्यो समयमा तपाईँलाई देख्ने चाहिँ को हुनुहुन्थ्यो?
अब म ब्यारेकमा थिएँ होइन।
हजुर, यही काठमाडौँ नै?
ब्यारेकमा हुँदाखेरि अब काठमाडौँ नगरकोटमा हो, रिपिटर टावरमा हामी चाहिँ सुरक्षाको लागि खटेका थियौँ।
हजुर हजुर
त्यतिखेर अब साधारण मुठभेडपछि पोस्ट मरामत गर्ने क्रममा चिप्लेर मैले आफ्नो नजिकै पेरिमिटरको तार समाउन पुगेको हो होइन।
हजुर हजुर हजुर
त्यसपछि अब करेन्ट लागेपछि त अब आवाजहरू आउने, तारहरू पड्किने भएपछि म साथीहरूले देखेँ, उहाँहरू धेरै रुनुभयो होइन।
हजुर।
म बेहोस अवस्थामा थिएँ।
कति दिनपछि तपाईँको होस आएको थियो त्यो समयमा?
एक हप्ता जति भएको थियो।
एक हप्ता जति तपाईँको होस आएन।
एक हप्ता भन्नाले 5-6 दिन चाहिँ टोटली अब मैले अब सायद म होसमा बिउजिने चाहिँ बिउजेँ होला होइन। मैले आफूले आफूलाई सम्हाल्न सकेको थिइनँ। अब म निद्रामा थिएँ या म बिउजेको थिएँ त्यो थाहा भएन होइन।
हजुर
एक हप्तापछि उठ्दाखेरि मैले चाहिँ हातहरू पाएन, नपाएपछि अब धेरै रुएँ।
हजुर, एक हप्ता पछि तपाईँ उठ्दाखेरि तपाईँको हात अपरेसन भइसकेको थियो।
यो लेफ्ट साइड चाहिँ अपरेसन भइसकेको थियो, राइट साइड चाहिँ अलिकति दाहिनेपट्टिको चाहिँ अलिकति भनौँ न
त्यति बेला तपाईँको साथमा को हुनुहुन्थ्यो? आफन्त, आफ्नो परिवार, फ्यामिलीबाट?
होइन। पछि घरमा त पछि थाहा भयो होइन।
हजुर, त्यो समयमा थाहा।
त्यो समयमा चाहिँ मलाई चाहिँ टोटली हेर्ने भनेको अब हस्पिटलका डाक्टर साहबहरू, नर्सहरू, स्टाफहरूदेखि लिएर सहयोगी, आफ्नै ब्यारेकको सहयोगी हुनुहुन्थ्यो होइन, उहाँहरू मेरो साथमा हुनुहुन्थ्यो त्यतिखेर।
हजुर हजुर
अनि एक हप्तापछि दाहिने लेफ्ट के अरे बायाँपट्टिको हात काटियो।
हजुर,
त्यसको फेरि 9 दिन पछाडि दाहिनेपट्टि यो राइट साइडको हात काटियो। गर्दाखेरि अब लगभग लगभग 9-10 दिनको अन्तरालमा मैले दुवै हात गुमाएँ होइन। दुःख लाग्थ्यो
रुनुहुन्थ्यो त्यो समयमा? के कस्तो महसुस गर्नुहुन्थ्यो आफूलाई? जिन्दगीदेखि हार खानुभयो कि भएन कुनै समय?
होइन। अब हार भन्नाले पनि अब जीवनलाई बुझ्न सकिनँ, भोलिको दिनलाई मैले कल्पना गर्न सकिनँ होइन।
हजुर हजुर
कहाँ छु, के छु, के हो मेरो जीवन, कस्तो हुँदैछ, सायद म मृत्युपछिको स्वर्गमा हो कि, यस्तै यस्तै एउटा हुन्थ्यो मनमा।
हजुर
अब भनौँ न जीवन अब अन्त्य भयो मेरो जीवनमा।
हजुर हजुर
कुनै पनि सपनाहरू छैन मैले साँच्नुपर्ने, कुनै सपनाहरू छैन अब मैले देख्नुपर्ने।
हजुर
अब यस्तो कुराहरू त अब डेफिनेटली हुन्थ्यो होइन। रुन्थेँ, अब 6 महिनासम्म रुन्थेँ, सायद म जति कसैले रुएन होला जस्तो लाग्छ है, त्यति रुन्थेँ म।
हजुर हजुर
अब मान्छेको अगाडि रुन्थेन होइन। तेस्रो पटकसम्म पनि मैले सुसाइड गर्ने एउटा मनसाय बोकेर चाहिँ हिँड्यो होइन, सफल भएन। सायद आजको दिनसम्म आउनलाई हो कि जस्तो पनि लाग्छ होइन।
हजुर
अब धेरै अब दुःखलाई पार गरियो, रुन्थेँ मान्छे अगाडि, 6-6 महिना रुएँ होइन।
हजुर
सायद आँसु पनि रित्यो होला, यतिसम्म रुन्थेँ कि आँखा पोल्थ्यो कि आँसु आउँथेन। मलाई देख्ने साथीहरू पनि रुन्थे, त धेरै रुन्छस् यार, अब यसरी खाना खाँदैनस्, यसरी रुएर कहाँ हुन्छ र, आफूले आफूलाई सम्हाल्नुपर्छ, अब जे हुने त भइहाल्यो, अबको दिन भनेको यस्तो हो।
हजुर। त्यति बेला तपाईँलाई सम्हाल्ने चाहिँ को हुनुहुन्थ्यो नि तपाईँको साथमा? आफ्नो परिवारले पनि त धेरै सपोर्ट गर्नुभएको थियो होला, तर विशेष स्पेसल तपाईँले सम्झिनु पर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ?
अब मैले एकजनालाई भनिरहँदाखेरि दुख्ला होइन, अत्यन्त मलाई माया गर्ने मेरो प्रिय मनहरू र आफन्तजनहरू, मेरो बुबा आमा, मेरो घर परिवार, मेरो मिसेसदेखि एउटा
अरूको मन दुख्न। हजुर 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 एकदमै। हजुर हजुर हजुर। त्यो समयमा तपाईँ म्यारिड हुनुहुन्थ्यो?
डेफिनेट अफकोर्स म्यारिड थिएँ म।
हजुर
56 सालमा चाहिँ म जागिरी भएँ सेनामा, मैले 57मा विवाह गरेँ।
हजुर
अनि सबैको एउटा माया छ, माया मोह नितान्त एउटा जुन भनौँ न आत्मबल बढाउने एउटा उहाँहरूको जुन प्रेरणादायी एउटा त्यो शब्दहरूलाई मैले मनन गर्दै गएँ होइन।
हजुर हजुर हजुर।
अब राम्रा कुराहरू मनमा राखेँ, नराम्रा कुराहरूलाई फिल्टर गर्दै गएँ होइन। पछि पछि अब धेरै कुराहरूसँग जुझ्दै गएँ, मिच्दै गएँ, बिजी हो दुःखसँग होइन।
अहिले पनि त्यो दिनहरू सम्झिँदाखेरि नरमाइलो महसुस त पक्कै पनि हुन्छ होला।
होइन, सायद अब म जति अभागी कोही छैन जस्तो फिल हुन्छ आफूलाई होइन।
हजुर
अब त्यो दिन अब सम्झन पनि चाहन्न एउटा, अब
हजुर एकदमै। पछाडि फर्केर हेर्ने हो भने हामी आउँदो दिनलाई कहिले पनि निहाल्न सक्दैनौँ। तसर्थ तपाईँ आज यो ठाउँमा हुनुहुन्छ होइन, सारा नेपालीको माया पाउनु भएको छ। हामीले मात्र नभएर सारा नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई माया गरिदिनु भएको छ। क्रमशः म तपाईँको सङ्गीततर्फै म फर्किन चाहन्छु र तपाईँले अहिलेसम्म गीत सङ्गीत 500-600 गरिसक्नु भएको छ। तपाईँलाई सबैभन्दा अलिकति हुन्छ नि मैले बेकार गरेछु यो गीत चाहिँ, सङ्गीत बेकार लेखेछु जस्तो लागेको गीत चाहिँ कुन हो?
त्यस्तो त छैन है।
छैन, आफ्नो मनपर्छ र पनि हुन्छ नि होइन, यो चाहिँ मैले यस्तो टाइपले गरेको भए चाहिँ अझ राम्रो सुन्न सुगन्ध हुन्थ्यो कि भन्ने टाइपको।
अब आफ्नो क्रिएसन सबैलाई मनपर्छ होइन। अलिकति म्युजिकलाई स्टडी गर्दै गर्दै आएको हो।
हजुर हजुर
सुरुको कालखण्डमा सुरुवाती पिरियडहरूमा आफूले गर्छु भन्दाखेरि पनि केही कोसिसहरू अलिकति कता कता खड्केको चाहिँ हो होइन।
हजुर हजुर अलिकति हजुर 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 हजुर
अब यो गीत मैले यसरी गर्दा म चाहिँ पछुताउनु पर्छ भन्ने त्यस्तो दिन कहिले पनि आएन, किनभने म म्युजिकलाई एकदमै माया गर्छु होइन।
कहिले पनि आएन। हजुर हजुर एकदम त्यो हामीले देखिसक्यौँ तपाईँलाई। मैले अघि नै पनि भनिसकेँ, तपाईँ दुवै हात गुमाउनु भएको व्यक्ति नचाहँदाखेरि असम्भव कुरा केही पनि रहेनछ भन्ने कुरा चाहिँ तपाईँबाट प्रुफ हुन्छ है। र हाम्रो दर्शकवृन्द अनि मैले पनि तपाईँबाट धेरै कुरा सिक्न पाउँछौँ र मैले चाहिँ धेरै कुरा तपाईँबाट बुझेँ र सिकेँ पनि। र फेरि पनि म कुराकानी नै जोड्न चाहन्छु, तपाईँको सबैभन्दा मन परेको गीत त हामीलाई गाएर सुनाइहाल्नुभयो है, र फेरि पनि अहिलेको समयमा तपाईँले गरिरहनु भएको गीतहरूमध्येमा तपाईँलाई मन परिरहेको गीत चाहिँ कुन हो?
अब
गाएर पनि सुनाइदिनुहोस् न, एकदमै मिठो आवाजको धनी हुनुहुन्छ तपाईँ।
1.5 दशक लामो साङ्गीतिक यात्रामा धेरै अब कलाकारहरूसँग काम गर्ने एउटा अवसर मिल्यो होइन।
हजुर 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 हजुर
जसरी अब अहिले राष्ट्रिय स्तरका कलाकारहरू अहिले अब एकदम चर्चामा बटुल्न सफल मेरो मित्र शिव परियार, मित्र प्रमोद खरेल, अन्जु पन्त होइन,
हजुर हजुर मेलिना राई।
मेलिना राई बहिनी, मिलन अमात्य बहिनी, दुर्गा परियार बहिनी होइन, सन्तोष लामा, दीपक लिम्बू, अनि नयाँ आउने पिँढी सुरेश लामा, उहाँहरू पनि धेरै राम्रो हुनुहुन्छ है।
हजुर हजुर
सबैसँग अब सत्यस्वरूप दाई, स्वरूपराज दाई, राजेश पाइल राजेश दाई होइन, कर्णदास दाई, जगदीश समाल दाई, ईश्वर अमात्य, सम्पूर्णसँग रामचन्द्र काफ्ले दाई होइन, सम्पूर्णसँग काम गरिसकेको एउटा अनुभव पनि छ, अवसर पनि मिल्यो।
हजुर अवसर
र एउटा कुरा मैले भन्नु पर्दाखेरि किन मैले यो कुरा जोडेको भने धेरै मिडियाहरूले भन्नुभएको छ तपाईँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, तपाईँको जीवनबाट मैले एउटा इन्टरभ्यू गरेको थिएँ, मैले सोनिका रोकया बहिनीसँग गरेको थिएँ, मैले वाउ टेलिभिजन बाट गरेको थिएँ, वाउ नेपाल, सरी वाउ नेपालबाट गरेको थिएँ।
हजुर हजुर हजुर,
मलाई यति म्यासेज र यति कल आएको थियो, मेसेन्जर कल है, त्यसको लागि म एकदम कृतज्ञ छु र सम्पूर्णमा नमन व्यक्त गर्न चाहन्छु। र अलिकति के हो भन्यो भने जीवन बा जीवनको एउटा यो दोस्रो जन्म मेरो होइन भन्न चाहन्छु, म आफूले आफूलाई यसरी लिन्छु। यत्रो मेहनत गरेँ, मैले बोलेको छु धेरै मिडियाहरूमा, साधना गर्ने एउटा हारमोनियम थिएन, मेरो आफ्नो धर्मपत्नीको मङ्गलसूत्र बेचेर मैले हारमोनियम किनेँ। सातौँ सुरमा रगत लाग्थ्यो सारेगामा बजाउँदा, यो हात देख्नुहुन्छ तपाईँहरूले होइन, रगत लाग्थ्यो सारेगामा गर्दा, म रुन्थेँ त्यतिखेर। यस्तो अवस्थादेखि सङ्गीत सिकेर म आएँ, भनौँ न आएँ होइन। अब सारेगामा गर्थेँ होइन, अब सातवटा हार्मोनियमको नोटहरूमा रगत लाग्थ्यो होइन। एउटा अब धेरैले भनिरहँदा तपाईँ एउटा प्रेरणाको स्रोत हो होइन, तपाईँको जीवन देखेर अब धेरै कुराहरू सिकेँ। यस्तो भइरहँदा पनि अब मैले गीत पनि गाएको छु होइन, धेरै गीतहरू भन्नाले मैले आफूले सङ्गीत गरेको केही गीतहरू गाएको छु, अत्याधिक मन पनि पराउनु भएको छ होइन। पछिल्लो पिरियडमा फुलबारीमा फुल फुल्यो भन्ने गीत धेरैले रुचाउनु भएको छ होइन। भीमफेदी गाइजलाई राखेर मैले भिडियो बनाएको थिएँ। यतिसम्म कि मान्छेमा कस्तो भने मानवता कम देख्दैछु सायद है। मैले यस अर्थमा भने कि एउटा म्युजिकलाई एउटा अत्यन्त एउटा जीवनको एउटा भनौँ न झिनो आशा बोकेर जीवनलाई सङ्गीतलाई अध्ययन गरेर आएको मान्छे म होइन। जसले नि भन्छ टिकाको एउटा कम्पोज सङ्गीत राम्रो छ, टिकाको स्वर राम्रो छ, गीत राम्रो छ, प्रयास राम्रो छ, टिका बम्जन हाम्रो प्रेरणाको स्रोत हो भन्नुहुन्छ होइन। तर पनि प्रोग्राममा एउटा हुन्छ, अब विभिन्न हाम्रो फेस्टिभलहरू हुन्छ होइन, हाम्रो तामाङको एउटा ल्होसार एउटा कार्यक्रम अत्यन्त एउटा चाहिँ देश विदेशको एउटा टार्गेट गरेर हामीले गीतहरू बजारमा फालिरहेको हुन्छ होइन। तर पनि आयोजकहरूको आँखा होइन एउटा चाहिँ ध्यानहरू मप्रति एउटा केन्द्रित नभएको जस्तो एउटा महसुस पनि हुन्छ है आफूले आफूलाई होइन। किनभने म अरूभन्दा अरूसँग मलाई दाँजेर हेर्नु बिल्कुलै मिल्दैन, म शारीरिक रूपमा पनि अशक्त हुँ होइन। एउटा धेरै व्यक्तिहरूले भनिरहँदाखेरि एउटा प्रेरणाको स्रोत भनेपछि त डेफिनेटली पनि एउटा मिराकल नै हो होइन। त्यो भनेको एउटा समाजमा एउटा राम्रो एउटा सकारात्मक र चेतनामूलक काम गरेको व्यक्ति हो होइन। त्यो भनिरहँदा पनि उहाँहरूको आयोजकहरूको ध्यान चाहिँ नगएको जस्तो लाग्छ मलाई होइन। दुःख लाग्छ होइन, कहिलेकाहीँ आफूले यत्रो मिहिनेत गर्दा पनि देखिरहेको छैन होइन समाजहरूले, सायद मानवता कम देख्दैछु होइन। यो कुराहरूले चाहिँ एकदमै हतोत्साहित भएको हो पछिल्लो पिरियडमा होइन। यहाँ नातावाद कृपावाद धेरै हुन्छ बहिनी होइन, त्यो कुरा म एकदम भोगेको छु है। अब यसलाई अब अन्यथा रूपमा नलिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। यो मैले भोगेको कुरा हो।
यो हामीले पनि देखेको कुरा हो, यो सत्य कुरा हो, वास्तविक कुरा हो। जे बोलिरहनु भएको छ तपाईँले सत्य कुरा बोलिरहनु भएको छ।
एउटा हुन्छ नि अब नेपाल, म नेपाली, त्यसमाथि पनि तामाङको छोरो होइन। अब धेरै अब तामाङ गैर तामाङ अब सम्पूर्ण नेपालीहरूले विदेशतिर देशमै एउटा राम्रो प्रोग्राम गर्नुहुन्छ, टिका बम्जन आइदिनु पर्यो, हाम्रो कार्यक्रममा गाइदिनु पर्यो। अहिलेसम्म कुनै त्यस्तो दयालु मानवहरू मैले भेटिनँ क्या। भेट्नु त भेटेँ, कमै भेटेँ। अब 1.5 दशक लामो साङ्गीतिक यात्रामा 3वटा वर्ल्ड रेकर्ड राखेँ होइन, उत्कृष्ट सङ्गीत यो चाहिँ मैले मुखले विश्वमा सबभन्दा बढी गीत लेखेर रेकर्ड गराउनेमा पाएको मैले होइन।
राख्नु भएको छ।
यो 3वटा विश्व कीर्तिमान रेकर्ड मैले एकै दिनमा राखेको होइन। मैले गरेको छु केही, मैले समाजलाई अथवा सङ्गीत क्षेत्रलाई केही दिएको छु, योगदान दिएको छु। जसरी साधना गर्ने हार्मोनियम किन्नलाई श्रीमतीको मङ्गलसूत्र बेचेको छु। जुन दिन मेरो श्रीमती चाहिँ खाना नखाएर दिनभरि रोएको अवस्था पनि हो होइन, भोक भोकै हिँडेको छु होइन। मेरो गीतको चाहिँ प्रोमो बज्दाखेरि सुरुमा हेर्ने टेलिभिजन थिएन होइन।
अर्काको चाहिँ टेलिभिजनमा गएर हेर्थेँ, भन्थे मेरो आज इन्टरभ्यू आउँछ या त मेरो प्रोमो बज्छ यो टाइममा भनेर भन्थे होइन। त्यस्तो स्ट्रगल गरेर आएको छु होइन। अब र पनि कसैको एउटा दया दृष्टि, दिव्य दृष्टि परेको छैन बहिनी होइन।
हजुर
यो कुरा मैले नोट गरिरहेको छु होइन। सायद अब आफन्तवाद, नातावाद अलिकति हाबी भएको हो र पछिल्लो चरणमा मानिसहरूमा सायद मानवता मरेको हो कि जस्तो एउटा मेरो एकदमै भित्री आत्मादेखि भनेको कुरा हो यो चाहिँ। मैले
हजुर
सङ्गीतलाई दोस्रो जन्ममा पनि
हजुर।
मैले सङ्गीतलाई अध्ययन गरेँ, अन्तिम सासमा पनि सङ्गीतलाई चाहिँ अध्ययन गरेरै मर्नेछु, सङ्गीत क्षेत्रमै मर्नेछु भनेर मैले एउटा दृढ एउटा चाहिँ सङ्कल्प बोकेर चाहिँ आएको मान्छे होइन। अहिलेसम्म अब धेरै
होइन, तपाईँले त्यो सोच्नु, तपाईँले सत्य कुरा बोलिरहनु भएको छ, तर तपाईँले त्यो सोच्नु हुँदैन। तपाईँ एक दुईटै हात गुमाउनु भएको छ, त्यसमा पनि तपाईँले यति धेरै गीत सङ्गीतहरू गरिसक्नु भएको छ। तपाईँलाई लाग्छ मलाई म प्रति कसैको मध्यनजर नभएको हो कि भन्ने, तर हामी देख्छौँ तपाईँले कतिसम्म सङ्घर्ष गर्नुभएको छ, कतिसम्म दुःख गर्नुभएको छ, गीत सङ्गीतलाई कतिसम्म तपाईँले निहाल्नु भएको छ भन्ने कुरा है। र दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र आज हामीसँग साथमा हुनुहुन्छ हाम्रो पाहुना टिका बम्जन र उहाँसँग गरिएको कुराकानी तपाईँहरू माझमा हामीले राखिरहेको छौँ। हुन त एकदमै यो दुनियाँ स्वार्थी छ भन्छ, दुनियाँभन्दा पनि दुनियाँमा रम्ने व्यक्तिहरू त स्वार्थी नै हुन्छन् पक्कै पनि, त्यो तपाईँले सत्य तथ्य भनिरहनु भएको छ। र म फेरि पनि तपाईँसँगको कुराकानीलाई जोड्न चाहन्छु। र तपाईँ अहिलेसम्म कुनै देश प्रोग्रामको लागि जानुभएको छ कि छैन?
अहिले अब चारवटा देशमा गएको छु होइन।
हजुर हजुर
चारवटा देशमा त्यो पनि मैले धेरै कोसिस गरेँ, किन भनेपछि अब सायद अब अझै मैले चिनिनुपर्छ, अझै मैले धेरै काम गर्नुपर्छ भन्ने एउटा प्रश्नवाचक पनि छ ममा होइन।
हजुर हजुर हजुर
मैले त्यो भनिरहँदा मैले मेरो पनि कमजोरीहरूलाई मैले औँल्याउनुपर्छ।
हजुर
सायद मैले कम गरेको छु अझै अरूभन्दा होइन।
हजुर
किन भनेपछि एउटा समाजमा कसैले अथवा धेरै व्यक्तिहरूले प्रेरणाको स्रोत पनि भन्नुहुन्छ होइन।
हजुर एकदमै।
देश विदेशमा अब धेरै साथीहरू पनि हुनुहुन्छ होइन। अहिले एउटा सञ्जालको माध्यमबाट पनि हामीले धेरै कुराहरू सेयरहरू भइरहेको हुन्छ होइन। जसरी बहिनीले अस्ति भर्खर एउटा भिडियो लाइभमा सेयर गर्नुभयो, धेरैले हेर्नु भएको छ होइन।
हजुर हजुर
सायद मलाई कमैले चिन्नुहुन्छ या त धेरैले चिन्नुहुन्छ होइन। तर पनि टिका बम्जन यस्तो हामीले केही गर्नुपर्छ भन्नुहुन्छ, प्रेरणाको स्रोत हो, हामी गर्छौँ तपाईँको लागि भन्ने चाहिँ मैले कमै सुनेँ होइन।
हजुर। तर अब गर्नुहुनेछ र तपाईँले विगतमा कति सङ्घर्ष गर्नुभएको छ, अझै पनि तपाईँले निरन्तरता दिइरहनु भएको छ र तपाईँको लागि धेरै साथ सपोर्ट मिल्नेछ र मिलोस् पनि, हामी सफलताको कामना पनि गर्न चाहन्छौँ। र तपाईँले अन्त्यमा हामीलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न।
अब धेरै गीतहरू गरेको छु होइन।
हजुर
नयाँदेखि अब चलेकोदेखि अहिले पुराना पुस्ताको सबैसँग काम गरेको एउटा अनुभव छ।
हजुर
पछिल्लो समयमा मैले चाहिँ एउटा गीत गरेको थिएँ होइन।
हजुर
त्यो गीत चाहिँ शिव परियारले गाउनुभएको छ होइन त्यसमा होइन।
हजुर
त्यो गीत मलाई आफूलाई पनि मनपर्छ होइन।
हजुर
त्यो भनिरहँदाखेरि मैले पनि कोसिस चाहिँ गरेको हो।
हजुर गाएर
पछि मित्र शिव परियारले चाहिँ हुन्छ यो गीत पनि म आफै गाउँछु भने मैले चाहिँ उहाँलाई दुईवटा छुट्टै गरेको थिएँ होइन।
हजुर हजुर
तिम्रो आगमनमा एल्बममा समावेश गीत पठायो सानो मुटु तिमीले मायाको प्रेमले सम्हाल्नै सकिन के गर्यौ तिमीले भन्ने गीत चाहिँ एकदम मनपर्छ।
हजुर
त्यो गीत म गाएर सुनाउन चाहन्छु। मेरो सङ्गीत शिव परियारले गाउनुभएको छ यसलाई होइन।
हुन्छ
त्यो गीत चाहिँ म सुनाउन चाहन्छु है।
हजुर।
पठायो सानो मुटु तिमीले माया हो कि प्रेमले, पठायो सानो मुटु तिमीले माया हो कि प्रेमले, सम्हाल्न सक्दिन म के गर्यौ तिमीले, के गर्यौ तिमीले, के गर्यौ तिमीले, के गर्यौ तिमीले, पठायो सानो मुटु तिमीले माया हो कि प्रेमले, सम्हाल्नै सक्दिन म के गर्यौ तिमीले, के गर्यौ तिमीले, के गर्यौ तिमीले, के गर्यौ तिमीले। धन्यवाद।
एकदमै राम्रो, के गर्यौ तिमीले। दर्शकबिनहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। आज हामीसँग दुःख सुखको कुराकानी गर्दै हुनुहुन्थ्यो टिका बम्जन, गायक तथा सङ्गीतकार अनि गीतकार पनि हुनुहुन्छ र हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले मनमा लागेको केही कुरा भन्न नपाए जस्तो महसुस भएको छ भने कृपया भन्न सक्नुहुनेछ। जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ टिका म प्रति चाहिँ अलिकति फोकस होस् भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो मनोरञ्जनको साथीबाट पनि भन्न सक्नुहुनेछ।
फर्स्ट अफ अल त बहिनीलाई धन्यवाद। मेरी बहिनी आफैमा पनि एउटा स्ट्रगल गरेर आउने एउटा कलाकार हो भन्न चाहन्छु म। बहिनीको अपकमिङ एल्बम गीतहरू पनि सुनेको छु मैले होइन। बहिनीसँग भलाकुसारी पनि गरेको छु केही दिन होइन। अपकमिङ एल्बमको लागि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको मनोरञ्जन खबरको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु होइन। हाम्रोलाई भन्दा राम्रोलाई हेर्नुहोस् होइन।
हजुर, एकदम एकदमै सही।
नयाँ आउने पिँढीहरू जति पनि हुनुहुन्छ सङ्गीत सिकेर आउनुहोस्, पढेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस् भन्न चाहन्छु र सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिँदै म पनि ओझेल पर्न चाहन्छु।
हजुर,
धन्यवाद,
हजुरको अमूल्य समय दिनुभयो, हजुरलाई हृदयबाटै धन्यवाद।
धन्यवाद।
र दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो टिका बम्जन, गायक तथा सङ्गीतकार गीतकार पनि हुनुहुन्छ। उहाँको दुवै हात गुमाउनु भएको विगत लामो समय अघि र उहाँसँग गरेको कुराकानी तपाईँहरू सामु सेयर गर्दै म पनि आजको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। यो भिडियो मन परेमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।